ल हाम्रो चाहिँ यहाँनिर यो च्याउ लगाउने पनि टाइम भइसकिरहेछ है त। खतरा देखिरहेको कि, हेर्नुहोस् न। ल अब चाहिँ यो ढुङ्गा उखाल्नु पर्यो भन्दैछु, यहाँनिर भारी लगा ढुङ्गा चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना आराम कुशलले हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलले छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले दिउँसोको ठ्याक्कै 11:30 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ यस्तै घरायसीहरू काम गरेको नै। खास चाहिँ आज काम यहाँ पल्लोपट्टि कोठामा किचन बनाउनु पर्यो भन्दैछौँ। यतापट्टि अब अलिक मूल चुल्हा पनि छ नि त, धामीको चुल्हा। अनि त्यसपछि अनि अलिकति उयो चोखो पनि भएन। त्यसपछि अनि खाना पकाएको पकाइ गर्दा आफै यस्तो ढुङ्गाहरू फुट्ने कि त्यो चुल्हाहरू फुट्ने, अनि फुटेपछि खासै नराम्रो हुन्छ भन्ने सङ्केत पनि हुन्छ। त्यही भएर अनि अब त्यता चाहिँ खानाहरू नपकाउनु पर्यो भनेर कि कहिलेकाहीँ चाहिँ यसो आगो फुकिन्छ किचनतिर, किचन बनाउनु पर्यो, अलिअलि खानाहरू पकाउने भनेर उतापट्टि, त्यही घरको उतापट्टि सानो कोठा छ, त्यहाँनिर खानाहरू पकाउने ठाउँ बनाउनु पर्यो भन्दैछु। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला है त, के कस्तो हुन्छ, सल्लाह सुझाव राम्रो हुन्छ कि या नराम्रो हुन्छ, हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला है त। अनि सो आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै धुम्मिँदै धुम्मिँदै खुल्ला हुँदै धुम्मिँदै खुल्ला हुँदै हुँदैछ। अहिले चाहिँ एकदमै खुल्ला भइरहेछ, बिहानभरि पानी परेर एकदमै राम्रो भ्यू भइरहेछ। अहिले चाहिँ यस्तो भइरहेछ, एकदमै सफा जस्तो भइरहेछ हुनु चाहिँ, तर घरिघरि पानी आउनु खोज्छ, फेरि घरिघरि उग्रिन्छ, खै के खै के भने जस्तो मौसममा परिवर्तन हुँदै हुन्छ। अनि हामीले चाहिँ खानाहरू पनि सबैजनाले खाइसक्यौँ भन्दा पनि आमा र आप्पाले खानु भएको छैन, आमा चाहिँ खानु हुँदैछ। अनि त्यहाँभित्र हुनुहुन्छ आमा चाहिँ। यहाँनिर फुल चाहिँ फक्रिनु लागिरहेछ है। यहाँ चाहिँ कान्छी फुल भन्छ, यो चाहिँ मजाले फुलेछ। यहाँनिर सबै बाहिर अलिअलि सामानहरू पनि चाहिँ सकिरहेको छु। यतातिर पत्रिकाहरू पनि सबै उकाइसकिरहेको छु। यहाँनिर बनाउनु पर्यो भन्दैछु, के कस्तो लाग्छ सल्लाह दिनु होला। अलिकति सफा पनि हुन्छ कि उतापट्टि एकदमै फोहोर भयो, अनि त्यही भएर किचन चाहिँ पाल्टी बनाउनु पर्यो भन्दैछु। यता दुईवटा ड्रम पनि छ। चौका चाहिँ कता बनाउँदा ठिक हुन्छ भन्नु होला है हजुरहरूले। म चाहिँ यतातिर बनाउँदा ठिक हुन्छ कि जस्तो लागिरह, फेरि धुवाँ आउँछ कि त्यो धुवाँ यो के भन्छ सुधारेको चुल्हा भन्छ, उँभो धुवाँ जाने हो, त्यो चाहिँ बनाउनु खासै आउँदैन मलाई। यो चुल्हा चाहिँ अलि हल्का हल्का आउँछ। चुल्हा चाहिँ यता बनाउँदा ठिक हुन्छ कि यता बनाउँदा ठिक हुन्छ हजुरहरूले भनिदिनु होला। यतातिर चाहिँ कि यता बनाउँदा चाहिँ उता कोठातिर जान्छ कि धुवाँ, त्यही भएर यता चाहिँ अलिक हुँदैन जस्तो लागिरहेछ। यतातिर चाहिँ थालो बटुकोहरू राख्ने ठाउँ बनाउनु पर्यो भन्दैछु। अनि यतातिर खाना पकाउने ठिक्क, अनि यतातिर एउटा टेबल लिएर यहाँ सामान ठिक्क राखिदियो, अनि यहाँनिर बसेर खाने पनि हुन्छ, उतापट्टि पनि हुन्छ हुनु चाहिँ। यसो हजुरहरूले हल्का हल्का सल्लाह दिनु होला है त, कस्तो बनाउँदा अलिक ठिक हुन्छ भन्ने।
ल यहाँनिर नाना र म चाहिँ खाट निकाल्दैछौँ है त, नसकी नसकी।
ल हो त खुस्काउनु त नि।
यहाँ तर यहाँ त हुँदैछ क्या।
ल यहाँनिर मलाई सघाउनु हुँदैछ है, बल्ल बल्ल खुस्क्यो यहाँनिर चाहिँ।
काटे चाहिँ
ए लड्नु खोज्यो है आमामा, फेरि चलिरहेछ, बल्ल बल्ल खुस्काइ अब बाहिर फ्याँक्ने छ।
यहाँ छिरो।
यहाँनिर चाहिँ साइला भाइले च्याउ ल्याउनु भएको छ, यता आधी आधी बाँड्नु भन्दै भनेर पठाउनु भएको छ यहाँ आमालाई झोलाबाट। यहाँनिर बाँड्नु हुँदैछ आमा चाहिँ।
ठुलै रहेछ। यहाँको टेबल खाट बल्ल बल्ल थिच्यो त। यहाँनिर चाहिँ भाइले खोल्नु सुरु गरिसकेको छ है त। एकदमै हल्लिन्छ हल्लिँदैछ, निक्लिँदा निक्लिन्छ। एकछिनमा बनाउँछ। हाम्रो झम्पा चाहिँ पर काममा लानुभएको छ क्या, अनि खन्तीले गरेको, खन्ती त पङ्किनु थालेछ।
त्यो माटो चाहिँ डढेछ कि पर्खाल छैन त्यो।
ढुङ्गा चाहिँ एकदमै ठुलो रहेछ हेर्नुहोस्।
उतो भातला।
ढुङ्गा चाहिँ यत्रो यत्रो रहेछ हेर्नुहोस् न। त्यो पनि ठुलो रहेछ। खोलिँदैछ है। उताको सट्ट टार चाहिँ यताले। भत्काउनु। ल। यहाँनिर यति धेरै खोलिसकेर है त। म चाहिँ बुढोलाई खाजा पनि पुऱ्याउनु जानुपर्ने छ।
ल, म चाहिँ यहाँनिर ढुङ्गा ओसार्दैछु त, भाइ त्यहाँनिर खन्दैछ। म चाहिँ ढुङ्गा ओसारेको ओसारेको छु है त, एकछिन खाली भएको बेला।
चाहिँ यहाँनिर फुर्सद भएको बेला यो ढुङ्गाहरू उता फ्याँक्दैछु, यताको ओसार्दैछु। फाइनली बल्ल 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 यहाँनिर छ है त हाम्रो लेभल। यसको यो ढोकाको सँगार चाहिँ यहाँनिर छ। बल्ल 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 खन्यौँ, यहाँ माथिसम्म पर्खा लगाएको थियो। अब चाहिँ यतातिरको चाहिँ एकछिनमा बुढोलाई खाजा पुऱ्याउनु जानुपर्ने, यो खाजा पुऱ्याएर आएर चाहिँ यिनीहरू फन्साउनु पर्ने छ। यहाँनिर छ, देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो बल्ल बल्ल आइपुग्यो त। एकदमै काठहरू पनि मकेछ, यता पानीहरू परेछ, यता पनि यस्तो भइरहेछ। ल म चाहिँ हिँड्नु पनि सकिरहेको छ है त। खाजा पुऱ्याउनु आएर सबै त्यो सफाहरू गर्नुपर्ने छ। अनि बुढोलाई आधी बाटोसम्म ल्याउनु बोलाइरहेको छु, आउनुहुन्छ होला। ल बुढोलाई चाहिँ यहाँनिर चिउरा ल्याइदिरहेको छ है त। खाजा चाहिँ पर पसल जानु पनि पाइनँ, चिउरा मात्रै ल्याएको छु आज चाहिँ। त्यही पनि भाउजूलाई पैँचो मागेर ल्याएको, पर पसल जानु भनेको नभ्याएर।
चिउरा ल्याइदिएको रहेछ। अब चाहिँ म जाँदैछु पर, कुलो बनाउँदैछौँ हामी। परतिर आउनु आउनु भन्दै फोन गरिरहेको थियो, झन्डै घर छेउछाउ नै आइपुग्यो। बाटो रहेछ मान्छे त, यति चिउराको लागि अरे। ल म हिँडेँ।
बाई।
बाई।
जानुहुँदैछ। ल म पनि घर फर्किसकेँ। कति छिटो आउनुभएछ बुढो। यहाँसम्म म घरबाट अलिक ओतिर आएपछि फोन गरेको, यहाँ आइपुगिसक्नु भएछ। अब चाहिँ गएर म ढुङ्गाहरू बोक्छु, अनि हजुरहरूलाई ढुङ्गाहरू बोकेको पनि देखाउने कोसिस गर्नेछु है त। यहाँनिरको चाहिँ यो माटोहरू चाहिँ यहाँ थुन्सेमा लाएर बाहिर फ्याँक्नु लागिरहेको छ है त। ल मैले चाहिँ यहाँनिर माटो बोकिरहेको छु है त। माटो चाहिँ पर फ्याँक्नु पऱ्यो भन्दै थुन्सेमा अलिअलि लगाएको, धेरै भइहाल्छ। बल्ल बल्ल खाटमा चढाएँ अनि त्यसपछि बोकेँ। ढुङ्गा चाहिँ यहाँनिर फ्याँक्दैछु उतापट्टिको चाहिँ। अब यहाँ भित्र बाहिरदेखि फ्याँक्दैछु नि त, त्यही भएर अलिक अप्ठ्यारो हुन्छ नि, त्यति फ्याँक्दैछु। यो चाहिँ अलिक एक दुई दिनमा ओसार्दा पनि हुन्छ। भित्र त अब खानाहरू पकाउनुपर्छ, अलिकति उयो भन्छ नि त, अस्पट हुन्छ, त्यही भएर त्यहाँ चाहिँ फ्याँक्दैछु। फ्याँक्नु चाहिँ यहाँनिर फ्याँक्नु पऱ्यो भन्दैछु माटो चाहिँ। ल म चाहिँ यतापट्टि बोक्दै जाँदैछु त बाटोमा। टाउकोमा चाहिँ एकदम अप्ठ्यारो भयो, अलिक थोर थोर लगाउँदै जाँदैछ। अनि यहाँनिर अब भाइले पनि यो कुच्चो उता राख्नु, कुच्चो यहाँनिर भाइले पनि अब चाहिँ ओसार्छ, दुईजना भएर ओसार्नु पर्नेछ। यहाँनिर जानु हुँदैछ। ल म पनि यता बोकिरहेको छु त। ल अहिले यहाँनिर भारी पनि लाउनु थालिसक्नु भइरहेछ है त। ढुङ्गा ओसार्नु पऱ्यो भन्दैछु। यहाँनिर भारी लगाउँदै ओसार्दैछौँ है हामी चाहिँ।
कति?
त्यो थुन्सेमा अलिअलि यस्तो मसिनो पनि अब जाँदैछु। यो त पऱ्यो घोप्टाउनु होला है
घर पछाडि।
घर पछाडि। ल म चाहिँ यहाँनिर भाइलाई भारी लगाउँदैछु, भाइ चाहिँ बोक्नु हुँदैछ। अब चाहिँ लगभग सक्नु पनि लाग्यो, अब दुई तिन भारी जति बोक्यो भने चाहिँ सायद सक्छ पनि होला। यो चाहिँ यस्तो मसिनो चाहिँ यहाँ पनि चाहिन्छ नि त चौका बनाउनुको लागि, त्यही भएर यो मसिनो मसिनो खालको चाहिँ भिजाइदिइराख्नु पऱ्यो भन्दैछु। यस्तो ठुलो ठुलो चाहिँ अलिक धेर पनि हुन्छ भनेर यो चाहिँ पर ओसार्दैछु। अब चाहिँ लगभग सकिन लाग्यो।
एकदम सुरुवात चाहिँ किचन बनाउनु सकिन्छ, एक दुई दिन त लाग्छ नि चौका बनाउनु।
ल म चाहिँ यहाँनिर मुछ्दैछु है त, हिलो ड्याङ्गा ड्याङ पारेर खुट्टाले मुछिरहेको छु। मजाले टाउकोहरू चाहिँ मलाई देखाउनु पाइएन, आफै क्यामेरा गर्दै आफै काम गर्दै गर्दा अलिक मलाई देखिँदैन नि त, अब कति देखिन्छ भनेर अलिकति अनुभव पनि भएको छैन, त्यही भएर यहाँनिर कोदालोले पनि अलिक अघि भयो कि भनेको भएन रहेछ क्या, मुनिबाट त फुक्कै पो रहेछ। मेरो पालो अलिअलि कोदालोले चलाइदिएँ, यहाँनिर चलाउँदैछु, कोदालोले चलाउँदैछु। अनि यो चाहिँ अहिलेलाई नै चाहिँ होइन, भोलिलाई हो, अलिक भिज्छ कि भनेर अलिअलि डल्लो डल्ला पनि थियो, अनि मुसी चाहिँ राखिरहेको छु।
अब चाहिँ एकदमै रात परिसकिरहेछ, एकदम रातो घाम लागिसकिरहेछ, देख्न सक्नुहुनेछ। अनि बुवा यता चल्लाहरूलाई चारो दिनुहुँदैछ, अनि बुनु चाहिँ त्यहाँनिर पटुकाहरू पट्याउनु हुँदैछ त्यहाँनिर। अनि एकदमै कस्तो खतरा देखिरहेको कि हेर्नुहोस् न, पहिलो घाम लागिरहेछ है हाम्रोतिर चाहिँ आज चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले। माथि छ भिड चाहिँ। मैले यहाँनिर खानाको पानी चाहिँ बसाइसकिरहेको छु, ठिक्क लाइन पनि गयो कि। अनि यहाँनिर यो चामल चौलाएर पनि ल्याइसकिरहेको छु। हाम्रो चाहिँ धानको चामल चाहिँ सकिरहेछ, अनि तर आज भोलिसम्मलाई चाहिँ मिक्स गर्नु पुग्छ बिहान बेलुका, पर्सिदेखि चाहिँ सकिन्छ। अहिले अलिक पछितिर ल्याइन्छ र अहिले ल्याउने पनि पैसाहरू पनि अलिक कम भइरहेछ, त्यही भएर यहाँनिर मिक्स गरेको चामल छ।
खुसी खुसी खुसी। ओ my God, line आयो। आज मैले त्यहाँनिर बोल्दोको एकदमै राम्रो देखिरहेको, उज्यालो देखिरहेको घर। त्यहाँनिर यस्तो भइरहेको छ है त, ढोका खोलेको त्यस्तो देखिरहेछ। आज खाना काट्नु लागिरहेछ है त। हाम्रो चाहिँ यहाँनिर खाना पनि पाकिसकेर है त, एकदम स्पेसल भइरहेछ।
के भयो तल जान्छ नि झ्याप झ्यापै।
ओ यता आइसक्नुभयो है। ए अँ तालिम गर। हिँड्ने भइरहेछ, बामे सर्ने भइरहेछ छोरो चाहिँ, सन्जु चाहिँ बामे सर्ने भइरहेछ।
हामीलाई त।
मैले चाहिँ यहाँनिर चाना पनि काटिसकिरहेको छु। अब चाहिँ यहाँनिर छ च्याउ चाहिँ, म चाहिँ यहाँनिर च्याउ केलाउनु पनि सुरु गरिसकेको छु। अनि क्यामेराम्यान चाहिँ भाइले गर्नुहुँदैछ, बुढो पनि अघि आउनुभएको आउनुहुन्छ तल कहाँनिर खै कहाँ काम पऱ्यो भन्नुहुँदै थियो, जानु भइरहेको छ उतातिर। च्याउ चाहिँ एकदमै धेरै ल्याउनु भएछ साइला भाइले। ल हाम्रो चाहिँ यहाँनिर यो च्याउ लगाउने पनि टाइम भइसकिरहेछ है त। हाम्रो चाहिँ यहाँनिर रस लाउने पनि बेला भइसकिरहेछ है त। रस अलिक थोरै लगाउनु पऱ्यो भन्दैछु।
हामीले चाहिँ खानाहरू पनि खानु लागिरहेछौँ। अनि यहाँनिर गोरुले पसिसकेको छ। अनि आपा चाहिँ बाहिर हात धुनु हुँदैछ। आमा चाहिँ तल साइली बुहारीकोतिर झर्नु भइरहेछ। उता साइलीको माइतबाट चाहिँ पाहुना आयो भन्नुहुँदै थियो, त्यहाँनिर यसो गफ गर्नु जानुभएको होला के बसेको छ। अनि यहाँनिर आपा पनि आइपुगेको रहेछ। कान्छा भाइ यहाँनिर बसिरहेछ। आपा चाहिँ खाना खानु पनि सुरु गरिसक्नु भइरहेछ है त यहाँनिर। बुढी पनि त्यहाँ खाना खानु चाहिँ सुरु गरिसकेको छ है त। अनि कान्छा भाइ यहाँ बसेर खाना खानु सुरु भइसकेको छ।
अहिले चाहिँ हामीले खानाहरू पनि खाइसक्यौँ है त यहाँनिर। अनि सबैजना सुत्नु गइसक्नु भइरहेको छ। ल हेर्नु सक्नुहुनेछ हजुरहरूले चाहिँ। अनि दिउँसो चाहिँ यहाँनिर देवर भाउजू भएर चाहिँ यो ढोका पहिला यहाँनिर थियो, यो ढोका चाहिँ खोलेको रहेछ। मैले उतापट्टि चाहिँ यो ढोका टालेर एउटा कोठा बनाइराखेको थिएँ। अनि फेरि दुईजना भएर चाहिँ देवर भाउजू भएर मिलेर दिनभरि यहाँनिर दुईजनाले काम गरिएको रहेछ। यतापट्टि चाहिँ अब खानाहरू पकाउने किचन बनाउने रहेछ। ल एकदमै यस्तो बनाएको रहेछ यहाँनिर। अनि यताबाट चाहिँ धुवाँ जाने ठाउँ बनाउने होला, यहाँनिर चौका लाउने होला सायद। अनि त्यो विचार गरेर चाहिँ यहाँनिर किचन बनाउने अरे। किचन बनाउनु पर्छ है भनेर मलाई अस्तिदेखिको सल्लाह माग्दै थियो। अनि हुन्छ बनाउन, म कहिले भ्याउँछु अनि त्यसपछि बनाउन भनिराखेको थिएँ। बुढी र कान्छा भाइले चाहिँ आज दुईजना भएर चाहिँ यहाँनिर यसो ढोकाहरू भत्काएर चाहिँ कोठा निकालेको रहेछ। अब किचन बनाउने होला। अनि म चाहिँ दिउँसो काममा गइरहेको थिएँ, हजुरहरूले पनि देखिसक्नुभयो होला। दिउँसो परसम्म खाजा पुऱ्याउनु ल्याइराखेको थियो बुढीले। अनि म चाहिँ कामतिर अहिले धमाधम लागि परिरहेको छु। हजुरहरूलाई यसैको भिडियो लिएर आएको रहेछ आज चाहिँ बुढीले। अनि जे जस्तै भए पनि माया गरिदिनु होला हेरेर। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। म चाहिँ यता छु ठ्याक्क यहाँनिर भर्खरै खाना खाएर म पनि बसिरहेको छु। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउँछु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।